आदरणीय दर्शकवृन्द नमस्कार। जनआस्थाको यो विशेष संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रबाट डोल्पा निर्वाचन क्षेत्र नम्बर ख बाट निर्वाचित प्रदेश सभा सदस्य र दुई पटक मन्त्री भइसक्नुभएका वीरबहादुर शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
यो मिडियालाई चाहिँ गएर म डोल्पा जिल्ला तर्फबाट र म व्यक्तिगत तर्फबाट म हृदयबाट धन्यवाद दिन चाहन्छु।
डोल्पा जिल्ला त एकदम दुर्गममा गनिन्छ होइन, त्यहाँबाट चाहिँ प्रतिनिधित्व गरेर आउनुभएको एउटा जनप्रतिनिधि, त्यहाँको चाहिँ समस्याहरूलाई चाहिँ जनताको समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गरिराख्नु भएको छ, जनताले चाहिँ तपाईँबाट कस्तो आश राख्नु भएको छ, के छ त्यो चाहिँ?
म एउटा पछाडि परेको जिल्लाको प्रतिनिधित्व गरेर म चाहिँ 2074 सालमा माओवादी केन्द्रबाट त्यहाँबाट निर्वाचित भएर आइयो र आउँदै गर्दा राज्यले पछाडि पारेको कर्णाली, कर्णाली पछि पारेको डोल्पा, नेपालको सबैभन्दा भूगोलको हिसाबले जनसङ्ख्या कम भएको र भूगोल ठुलो भएको डोल्पा जिल्ला। डोल्पा जिल्लाको नेतृत्व गर्दै गर्दा मैले थुप्रै अनुभूति गरेँ। 2065 सालमा नेपाली सेनाले जाडोको डोल्पा खण्ड बाटो काम सुरुवात गर्यो। 2074-75 सालमा चाहिँ डोल्पामा सदरमुकाम बाटो पुगेको छ र बाटो मात्रै पुग्यो, गाडी पुर्याउन सकेको छैन। सङ्घीय सरकारले विभिन्न चाहिँ टेन्डर आह्वान भएको छ, पुलहरूमध्येमा अहिले पनि निर्माण भएको छैन। र कर्णाली प्रदेश सरकार जब सङ्घीय आइसके लगतै 2072 सालको संविधानले दिएको अनुसार 2074 सालमा त्यहाँको आम चुनाव भयो। चुनाव भइसकेपछि हामी त्यहाँबाट निर्वाचित भइसकेपछि डोल्पा जिल्लाको हिसाबले 65 वटा वडा छन्, 8वटा स्थानीय तह छन्, 2वटा नगरपालिका छन् र हामीले सदरमुकाममा गाडी पुर्याउन हिम्मत भएको थियो। र पछि सङ्घीय सरकार आइसकेपछि डोल्पा जिल्लाको हिसाबले हेर्ने हो भनेपछि मेरो ख नम्बर क्षेत्रमा 35 वडा छन् र क नम्बर क्षेत्रमा 30 वटा वडा छन्। जनसङ्ख्या हिसाबले हेर्ने हो भने क र खमा झन्डै झन्डै मसँग चाहिँ 13,000 भन्दा जनसङ्ख्या बढी छ र उता 8,000 मात्रै छ। र डोल्पा जिल्लाको हिसाबले हेर्ने हो भने अहिले जब सङ्घीयता आइसकेपछि म त्यहाँको प्रतिनिधि भइसकेपछि अहिले 35 वडा मध्येमा 7 वटा बाँकी 88 वटा वडामा बाटो पुगिसकेको अनुभूति छ। र विकासको कुरा हेर्ने भनेपछि हामीले विकास मात्रै गरेर मात्रै विकास हुँदो रहेछ। सबैभन्दा पहिला कुरो विचार परिवर्तन भइसकेपछि बल्ल विकासमा अगाडि बढ्ने मैले अनुमति लिएको छु पहिलो चरणमा। र बाँकी हाम्रो चाहिँ क्षेत्रमा क्षेत्रगत हिसाबले हेर्ने हो भनेपछि विकास नभएको होइन, विकास भएको छ र विकासलाई त पूर्णता दिन सकिएको छैन। बाटो पुगेको छ, गाडी पुग्न सकेको छैन। र हामीले जनता माझलाई पनि अब त्यो विकासलाई चाहिँ अहिले विकासकै रूपमा भन्दा पनि अब पहिला पूर्व विचारलाई परिवर्तन गर्नुपर्ने अवस्था मैले देखेको छु।
जस्तै कि अघि तपाईँले भन्नुभयो सरकारले चाहिँ कर्णालीलाई चाहिँ पछाडि पारेको, त्यसमा पनि अझै डोल्पा सरकारको लागि त सातै प्रदेश होइन 77 जिल्ला बराबर हो, डोल्पालाई चाहिँ भनौँ न तपाईँलाई चाहिँ किन त्यस्तो लाग्यो?
यो राजनीतिमा चाहिँ यसको पहुँचको आधारले हुँदो रहेछ। काठमाडौँ सङ्घीय सरकार बसेका आँखाले डोल्पा दिन सक्दो रहेछ, डोल्पा धेरै टाढा पर्दो रहेछ। र त्यहाँ डोल्पा जिल्लाबाट राष्ट्रिय प्रतिनिधित्व गर्ने अहिलेसम्म एकजना मात्रै मन्त्री हुनुभयो जब सङ्घीयता आइसक्यो धनबहादुर बुढा, र उहाँ सहरी विकास मन्त्री हुँदाखेरि जति विकास गर्नुभयो त्योभन्दा अगाडि विकास हुन सकेन। र राजनीति पहुँच नजानसम्म चाहिँ पुगिन सकेन, त्यहाँसम्म विकास हुन सम्भावना मैले देखिनँ। किन भन्नाले विकास मन्त्रालयहरू डोल्पामा चाहिँ गएर मन्त्री नपाइसकेपछि हामी डोल्पामा पछाडि परेको राज्यले हेर्ने आँखा फरक छ। डोल्पालाई चाहिँ गएर सङ्घीय सरकारले हेर्ने सौतेली व्यवहारलाई मैले ठान्छु। हेर्ने आँखा नै चाहिँ गएर हिजो 2074 सालदेखि अहिले 82 सालसम्मको चाहिँ गएर योजना तर्जुमादेखि लिएर विकासको चाहिँ गएर त्यो खाका पल्टाउँदा हेर्दाखेरिमा डोल्पामा 0.1% पनि विकास गरेको अनुभूति मैले गरेको छैन।
तपाईँहरू पनि त सांसद हुनुहुन्छ नि त, तपाईँहरूले पनि त त्यहाँ पहल त गर्नुपर्ने हो।
सङ्घीयता लगातारै तिनवटा सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। हामी प्रदेश सरकार भनेको एउटा चाहिँ गएर पुल वारिपारी चाहिँ जस्तै एक वारी पुलबाट पारी पुल मात्रै छ, त्यत्रो बजेट हामीसँग छैन। काठमाडौँ महानगरपालिकाले चाहिँ चलाएको बजेट 84 अरब छ, कर्णाली प्रदेश ल्याएको बजेट 33 करोड अरब छ। भनिसकेपछि त्यो तुलना गर्नु पऱ्यो नि त हामीले। हामीसँग स्रोत साधन छैन, किन भन्नाले हामी कर्णाली भनेको अहिले हामी नाखा ढोका थुनेको यो कोठा जस्तो छौँ हामी। हामी कुनै पनि चाहिँ गएर हामीसँग भन्सार छैन, न इन्डियाले छोएको छ न चाइनाले छोएको छ। एउटै कुरा छ, किन भन्नाले हामी जडीबुटीले मात्रै चाहिँ गएर र त्यो उत्पादनबाट मात्रै हामीले चलाएको छौँ। न त्यहाँ हाम्रो चाहिँ जग्गाको चाहिँ मापदण्ड जस्तो गएको छ, राजस्व आउने हाम्रो निकाय नभएको कारणले हामी पछाडि परेको अवस्था।
अनि अब तपाईँ उद्योग मन्त्री पनि बन्नुभयो, प्रदेशमा सामाजिक विकास मन्त्री पनि बन्नुभयो होइन, यो क्रममा चाहिँ तपाईँले चाहिँ मुख्य के काम गर्नुभयो?
म 2079 साल साउन 28 गते उद्योग वन तथा वातावरण मन्त्रालयमा मैले शपथ ग्रहण खाएँ र मैले मन्त्रालय सम्हालेँ। मेरो कार्यकालमा मैले डोल्पा जिल्ला कर्णाली प्रदेशको हिसाबले योभन्दा अगाडि यहाँबाट सुर्खेतमा प्लेन जान्थेन। म पर्यटन मन्त्री भइसकेपछि यहाँबाट सिरी एयरलाइन्स र अहिले जो बुद्ध एयर चाहिँ गएर हिँडिसकेर फ्लाइट गर्छ। यो काम चाहिँ मैले सङ्घीय सरकारलाई चाहिँ अनुमति गरेर पर्यटन मन्त्रालयलाई मैले अनुमति गराएर त्यो सुरुवात गराएको हो। र अर्को कुरो, मैले जगदुला हाइड्रो पावरको इआई भएको थिएन। अहिले नेपालको सबैभन्दा छोटो राम्रो र छैटो भनेको जगदुला हाइड्रो पावर हो। कर्णालीले सेर हालेको जगदुला हाइड्रो पावर, त्यसको इआई मैले पहिलो प्रथम चाहिँ कर्णालीबाट म पर्यटन वन तथा उद्योग मन्त्री भइसकेपछि मैले इआई पास गराएँ र त्यहाँ ब्लास्टिङ टेन्डर चाहिँ गरेर त्यतिखेर त्यो ब्लास्टिङ टेन्डर चाहिँ निर्माण व्यवसायलाई दिन्थेन, त्यो मैले चाहिँ सुरुवात गराइयो र हिमाली जिल्लामा चाहिँ प्लेन उड्ने वातावरण चाहिँ मिलाइयो। र छोटो समय भए पनि हाम्रो थोरै समयपछि चुनावको प्रक्रियाहरू गइसकेपछि हामीले त्यो राम्रो काम गर्न सकिएन। र मैले सामाजिक विकास मन्त्री भइसकेपछि 79वटा गाउँ हाम्रो कर्णाली प्रदेशमा 79वटा स्थानीय तह छन्। 79वटा स्थानीय तह मैले अधुरा विद्यालयहरूको चाहिँ गएर पुरा गराइयो र विद्यालय नभएका चाहिँ आवश्यक अनुसार खानेपानी नभएको ठाउँमा खानेपानी राखियो र भत्किएका चाहिँ विद्यालयहरूको चाहिँ पुनर्निर्माण गरियो र 40वटा मान्यहरूलाई हामीले शैक्षिक पूर्वाधार निर्माणका चाहिँ गएर 40 लाखको दरले चाहिँ त्यो विनियोजन गरियो र मैले चौजारी रङ्गशालालाई 20 करोडमा विनियोजन गरेँ र चिसापान सुर्खेतको चिसापान रङ्गशालालाई चाहिँ गएर 5 करोड विनियोजन गरेर धो यही डोलबुद्ध गाउँपालिका धोमा चाहिँ गएर 5 करोड 4 करोड पैसा विनियोजन गरियो। र त्यतिखेर चाहिँ गएर हाम्रो सामान्य पूर्व मन्त्री, प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र जनार्दन शर्मा र शक्ति बस्नेत गइसकेपछि डोल्पा जिल्लाको नेपालकै सबैभन्दा गहिरो ताल सेफुक्चुङ तालमा गएर उहाँले बोल्नुभएको थियो कि त्यो बस्ती विकास। मैले पहिलोपल्ट पर्यटन मन्त्री हुँदा 2079 साल मङ्सिर 24 गते मैले त्यो क्याबिनेटमा पास गरेर बस्ती विकासको फाइल अगाडि बढाइयो र त्यो अहिले टेन्डर प्रक्रिया अगाडि बढेको छ। अर्को चाहिँ इलाका प्रशासन कार्यालय जब उहाँले दोहोमा गई बोल्नुभएको थियो, त्यो मैले बारम्बार चाहिँ गएर सङ्घीय सरकारलाई, सङ्घीय सरकारका प्रधानमन्त्री त्यसपछि गएर गृहमन्त्री चाहिँ गएर नारायण श्रेष्ठलाई ध्यान आकर्षण गराइसकेपछि अहिले चाहिँ डोल्पा जिल्लाको सेफुक्सुन्दो गाउँपालिका, छर्काचाङसाङ गाउँपालिका, र डोलबुद्ध त्यो सेफुक्सुन्दो गाउँपालिकाको जनताहरूलाई चाहिँ गएर त्यहाँको सहज अवस्था हुनको निमित्त सङ्घीय सरकारले इलाका प्रशासन कार्यालय चाहिँ गएर जो निर्णय गर्यो यसलाई चाहिँ स्वागतयोग्य छ र म सङ्घीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अझै पनि यो मात्रै गएर प्राप्त हुनेवाला छैन। मेरो एउटा सङ्घीय सरकारलाई यही मिडियाबाट भन्न चाहन्छु, अब कर्णालीकै चाहिँ गएर त्रिपक्षीय नाका रुपडियाबाट क्याटु मरिमला जाने भनेको 440 किलोमिटर मात्रै छ। त्यो सडकमा हामीले अहिले दुनैसम्म ज्यानतिन सडक पुगिसकेका छ। लासिक्यापबाट सिसोलसम्म चाहिँ हाम्रो लगभग लगभग 35 किलोमिटर चट्टान एरिया छ। यो सङ्घीय सरकारले यो नेपाल आर्मीलाई दिएर यो चाहिँ चट्टान एरिया ब्लास्टिङ गरेर यो चाहिँ गएर फुटालेर चाहिँ सडक निर्माण गर्यो भनेपछि हामी रुबडियाबाट धोको क्या त्यो तिब्बत जानको निमित्त एकदम छोटो सहित हुनेछ र कर्णालीवासीको लागि त्यसमा उत्पादन क्षेत्र होस्, व्यापार क्षेत्र होस् र यसको लागि चाहिँ पूर्ण प्रदायता दिनेछ। र एउटा डोल्पा जिल्ला हिसाबले मात्रै नभएर कर्णालीको हिसाबले पनि छोटो नाका भएको कारणले हामीले तिब्बतबाट चाइनाबाट सामान ल्याउन सहज अवस्था पर्नेछ मैले अनुमति गरेको छु। किन भन्नाले अहिले जडीबुटी क्षेत्रको हेर्ने हो भने चाहिँ कर्णालीभरिमै सबैभन्दा डोल्पा, सबभन्दा बहुमूल्य यार्चागुम्बा डोल्पा, गुची च्याउ सबभन्दा बढी पाउने डोल्पा, जटामासी र कट्को पाउने डोल्पा, जानु पर्ने इन्डिया। मैले बारम्बार चाहिँ सदनमा कुरो उठाएको छु र सडकको अब म सडक पनि बोल्छु। किन भन्नाले अहिलेसम्म नेपाल सरकारले त्यसको चाहिँ गएर भन्सार उपलब्ध गरेको छैन र जब भन्सार उपलब्ध गरेर चाहिँ गएर हाम्रो चाहिँ तिनजेमा चाहिँ त्यसको छोटे भन्सार राखिदियो र बिओक्यो राखिदियो भनेपछि हामीले चाहिँ सम्पूर्ण सामानहरू चाहिँ जडीबुटीहरू यता नेपालमा आउनुभन्दा इन्डियाबाट पाकिस्तानबाट चाइना जानुभन्दा अहिले सिधै चाहिँ गएर डोल्पाबाट चाइना जान जान्छ र त्यहाँको बजार रेट पनि बढ्छ र त्यहाँको नागरिकले सोचेजस्तो मूल्य पाउँछन् र त्यहाँ उत्पादन क्षेत्रमा चाहिँ सबैभन्दा पहिला जडीबुटी र त्यसको उत्पादनमा पशु छ। पशु भने उपर डोल्पाका 3वटा गाउँपालिकामा हाम्रो च्याङ्रा र चौरी फार्म छ बनाएको छ र मैले प्रत्येक चाहिँ गाउँपालिकामा मेरो क्षेत्रमा मैले चौरी फार्म र च्याङ्रा फार्मको चाहिँ मैले उत्पादनको क्षेत्रमा लिएको छु। र म मान्य हुँदै गर्दा डोल्पामा सबैभन्दा राम्रो भालु लेक चौरी फार्म अहिले त्यहाँ 800 चौरी छन्। हामीले भैँसी र गाई मात्रै पाल्न जानेको छु र बाख्रा मात्रै पाल्न जानेको छु, चौरीको मान्यता हामी बुझेका छैनौँ। चौरी भनेको उसको सबै कुरा चाहिँ बिक्री हुन्छ, सिङदेखि लिएर पुच्छरसम्म बिक्री हुन्छ। चौरीको दुध बिक्री हुन्छ, चौरीको दुधलाई चाहिँ चिज बनाइन्छ।
अहिले नेपालमा सबैभन्दा राम्रो चिजको उत्पादन छ, त्यसको छुब्री बनाइन्छ, चौरीको खुलुको चाहिँ गएर भित्रको खुलुको चाहिँ गएर तपाईँको लाउने कपडा बनाइन्छ, बाहिरको चिक्पा भन्छ त्यसलाई चिक्पाको चाहिँ गएर तपाईँको बिस्तारा बनाइन्छ, त्यसको पुछुर चाहिँ यति महँगो छ, त्यसको सिङको कति मूल्य छ, हड्डीको कति मूल्य छ, दिशा चाहिँ गएर उसको मलको उत्पादन हुन्छ, उसको रगत चाहिँ गएर 1 लिटरको 12,000 पुगेको छ। यसको हामीले चाहिँ गएर ध्यान दिए सरकारले, सङ्घीय सरकारले ध्यान दिन सकेको छैन। यसमा मलाई लाग्छ कि ध्यान दिनुपर्छ लाग्छ। अब हाम्रो सबैभन्दा पर्यटन क्षेत्र भनेपछि अहिले चाहिँ गएर नेपालकै सबैभन्दा लामो गुफा मुर्कीचोला गाउँपालिका वडा नम्बर 8 मा सुपगुना गुफा छ, 240 मिटरभित्र गुफा छ, म आफै गएको छु र त्यो अहिलेसम्म न्युजमा आएको छैन। किन भन्नाले हामीले काठमाडौँको हेर्ने मान्छेले डोल्पाको चाहिँ आँखा देख्दैन भन्ने कारण मेरो त्यही हो। सङ्घीय सरकारले बजेट मात्र हाले हुँदैन कि त्यहाँको चाहिँ गएर छरिएका चाहिँ बस्तीहरूलाई चाहिँ एकीकृत गर्नुपर्छ, त्यहाँको उत्पादनलाई जोड दिनुपर्छ, त्यहाँको जडीबुटीहरूलाई प्रोत्साहन दिनुपर्छ, अनि गएर बल्ल चाहिँ गएर विकासको तुलना जाने। यो बाटो खुने मात्रै विकास हुँदैन। हामीले हरेक त्यहाँको चाहिँ क्षेत्रमा भएकाहरू त्यहाँको चाहिँ सबैभन्दा राम्रो कुरा अब डोल्पामा स्याउ प्रत्येक घरले स्याउ लगाएको छन्, स्याउ उत्पादन भएको छ, बजारीकरण छैन। बजारीकरण व्यवस्था चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ पर्दैन। अब अधिकार चाहिँ दिएको छ सबै भूमि भनेको स्थानीय सरकार र सङ्घीय सरकारको छ, प्रदेश सरकारमा छैन। वन उद्योग तथा पर्यटन मन्त्री त भइयो, जीवन प्रदेश सरकारभित्र छैन, रुख छैन। एउटा रुख काट्नको अनुमति लिनुपर्छ, हामीले बाटो खन्दाखेरि अनुमति लिनुपर्छ। यस बाहेक कारणले त्यो प्रदेश सरकारलाई चाहिँ गएर नीतिसँगसँगै चाहिँ उसको कानुनसँग अधिकार पनि दिनुपर्छ। जति चाहिँ हामीले तर स्थानीय सरकारले हामीले चाहिँ गएर अधिकार दिन सक्यौँ त्यति जनताको विकास हुन्छ। अलि नजिकसँग जोडिएको भनेको स्थानीय सरकार जनतासँग स्थानीयसँग जोडिएको छ, स्थानीय सरकारले चाहिँ हात बाँधेको छ सङ्घीय सरकारले। हामी को जो कसैले मानवले पनि हात बाँधे पौडी खेल्न सकिँदैन, हात खोले पौडी खेल्न जा भन्नुपर्छ। सङ्घीय सरकारले प्रदेश सरकारलाई हात बाँधे पौडी खेल भनेको छ। एउटा संरचना खराब भएको छ, अधिकार प्राप्त छैन, अनि कसरी विकासको चाहिँ अगाडि बढ्न सक्छ? पर्यटन क्षेत्र भनेको सबैभन्दा कर्णालीमा होला। तपाईँ चाहिँ जानुहोस्, तपाईँ मुगुमा राडाताल सबैभन्दा ठुलो ताल राडामा छ। हुम्लाको हिल्सामा चाहिँ कति चाहिँ पर्यटनहरू छन्, अहिले चाहिँ लाखौँ पर्यटन भित्रिएको छ। डोल्पामा से फोक्सुन्दो, से गुम्बा, धोतरा, त्रिपुरा सुन्दरी, छल भगवती मठ लगायत थुप्रै छन्। त्यो गुफा अघि मैले पनि फेरि पनि भने गुफाहरू जस्तै दैलेखमा गएर पञ्चदेउल पेट्रोल उत्पादन अहिले त दैलेखै पनि निस्केको छ। यसलाई प्रोत्साहन दिने नदिने। यसै गरेर सुर्खेतमा काङ्ग्री बिहार छ, सल्यानमा चाहिँ गएर तपाईँ कुबिन्डिया छ। त्यस्तै गरेर तपाईँको हाम्रो दसैँ जिल्लामा चाहिँ पर्यटन क्षेत्र पनि कर्णालीमा पर्याप्त हिसाबले छ। जडीबुटी हिसाबले पनि स्थान हेरेर माथि उपटोलमा एउटा छ भनेपछि बिचमा एउटा छ, अर्को तल्लो कर्णालीमा अर्कै जडीबुटी भन्छ। यसलाई हामीले प्रोत्साहन दिनै नदिने। यो भएको कारणले पनि हामीले उत्पादनमा क्षेत्रमा नदिएसम्म जबसम्म दिन सक्दैनौँ, उद्योग धन्दा कारखाना गर्न सक्दैनौँ, तबैसम्म यो जनताको चाहिँ मापदण्ड पुर्याउन हामी सक्ने अवस्था मैले देख्दैन। हो, जनताले डोल्पा जिल्लाले दुई दुई पटक मलाई चाहिँ गएर निर्वाचित गरेर जिताए। म डोल्पा जिल्लाका नागरिक, डोल्पा जिल्लाका पार्टी, डोल्पा जिल्लाका मलाई मतदाताहरूलाई यही मिडियाबाट धन्यवाद दिन चाहन्छु। तर मैले सोचे जस्तो काम गर्न सकेन। किन भन्नाले सकिएको छैन, राज्यको ढुकुटी पनि दिन सकिएको छैन, अर्को कुरो त्यहाँको चाहिँ गएर भूगोलको हिसाबले काम गर्न सकिएको छैन। तर मलाई लाग्छ मैले एउटा गौरव के गर्छ भने मैले फेरि पनि भन्न चाहन्छु, मैले जब निर्वाचित भइसकेपछि डोल्पा जिल्लामा अहिले 28वटा गाउँपालिकामा बाटो पुगेको छ, साना साना उद्योग सुरु भएका छन्, मजाला उद्योगहरू सुरु गराएको छु मैले, उत्पादनमा जोड दिएको छु। अब स्याउ चाहिँ गएर लगाउने चाहिँ लगाउन प्रत्येकमा चाहिँ अनुदानको हिसाबले चाहिँ गएर बुट्टा बाँडेको छ र त्यो यता पर्यटन क्षेत्रमा पनि त्यही गुफासम्म पनि पैसा लगानी गरिएको छ बजेटको हिसाबले। अहिले चौतर्फै हिसाबले हेर्ने हो भनेपछि विकास भएको छ। विकासलाई चाहिँ गएर अब विचारमा लिन पर्ने मैले आवश्यकता देखेको छु।
सरकारले चाहिँ अघि तपाईँले जस्तो भन्नुभयो, सरकारले चाहिँ कर्णाली प्रदेशमा चाहिँ गर्नै नचाहेको, गरेको पनि नसकेको के देख्नुहुन्छ?
मैले देखेको छु अनुसार कर्णाली प्रदेशमा सङ्घीय सरकारले गर्न नचाहेको देखिन्छ। सबभन्दा अहिले सङ्घीयता आइसकेपछि कान्छो प्रदेश कर्णाली, अन्त नामाकरण हुँदै गर्दा कर्णालीमा 4 जनालाई शहीद गर्नु पर्यो। कर्णाली दिएको कर्णाली होइन, सङ्घीय सरकारले लडेर ल्याएको कर्णाली हो, दुःखको साथ गोली बर्साएर 4-4 जना शहीद भएर ल्याएको कर्णाली हो। सबभन्दा प्रदेशमा कान्छो कर्णाली प्रदेश कर्णाली हो। कर्णालीले राज्यमा बसेका यहाँका सङ्घीय सरकारमा बसेकाहरूले, नीति कानुन बनाउनेहरूले कर्णालीले हेर्ने दृष्टिकोण फरक देखिन्छ मैले। किन यति चाहे खन्ना कर्णालीको नागरिक हो भनेपछि सङ्घीय सरकार सङ्घीयता आउँदा बित्तिकै कर्णाली त एक नम्बर चाहिँ गरेर सरकार क्या त्यो स्थान गर्नुपर्छ नि त। आखिरी चाहिँ गरेर दसैँ जिल्लाको चाहिँ गरेर त्यहाँको जनताले उठाएर आन्दोलन गर्नु किन पर्यो, त्यहाँ गोली खान किन पर्यो?
यो त हेर्ने दृष्टिकोण त अहिलेबाट होइन, हिजो पञ्चायती कालदेखि राणाकालदेखि अहिलेसम्म हेर्ने दृष्टिकोण कर्णाली फरक देखाएको छु मैले। आज मार्चस कहाँ फल्छ? कर्णाली फल्छ, जुम्लामा फल्छ। एकजना मान्य जानुभयो र सङ्घीयता आइसकेपछि कर्णाली मान्छेले भात खाना पाउनुभयो भने भन्नुभयो कि मलाई दुःख लाग्यो कि उत्पादन गर्ने क्षेत्र कर्णाली, रातो मार्चे चामल त अहिले फलेको होइन कि हिजो राणाकालदेखि पञ्चायती व्यवस्थामा त धान उत्पादन गरेको हुन् कि अहिले गएर त्यो भन्नुपर्छ पर्दैन। त्यसलाई प्रशंसा दिनुभन्दा पनि कर्णालीको जनताले भात खाना पायो भन्ने कुरा हो। यसै गरी थुप्रै छैन हामीसँग। अब मैले याचकोमा अहिलेसम्म मेड इन नेपाल याचकोमा लेखिएको छैन, यो दुःखको कुरा क्या। हामीले याचकोमा चाहिँ गएर 1 किलोबाट 1 किलो 10 लाखदेखि लिएर 50 लाखसम्म गएको छ। त्यसको चाहिँ राज्यले व्यवस्थापन गर्न सकेको छैन। हो, यस्ता कुराहरू पछाडि परेका छन् क्या। थुप्रै कुराहरू पछाडि पारेको भनेको चाहिँ बजेट नदिएर मात्रै होइन क्या, त्यहाँका लुकेका कला सांस्कृतिक धार्मिक त्यसमा गएर थुप्रै कुराहरू चाहिँ गएर पछाडि परेका छन् क्या। आज उपडोल्पाका चाहिँ गएर त्यो गरिब भोटेहरूको फोटो ल्याएर चाहिँ गएर विदेशमा लिएर पैसा कमाएका छन् एनजिओ आइएनजिओहरूले पनि के। मैले यो भन्न चाहन्छु कि त्यो विकास गर्नु पऱ्यो। त्यहाँ गएर फोटो खिचेर ल्याएर चाहिँ गएर देश विषयमा लिएर चाहिँ डोल्पा गएको डोल्पाको अवस्था यस्तो त्यो घृणा गर्नु भएन क्या, त्यसलाई प्रशंसा गर्नु पऱ्यो क्या। हामीले चाहिँ क्या त्यो उपडोल्पाका मान्छेहरू चाहिँ पाखाको चाहिँ अहिलेसम्म चाङ्राको कपडा मात्रै लाउँछ, त्यसलाई हामीले प्रशंसा गर्नु पऱ्यो क्या। त्यही डोल्पालाई अब डोल्पालाई डोल्पा राम्रोसँग बनाऊ। अहिले सुजना कुरा नलिउँ, युके अस्ट्रेलिया चाहिँ कुरा नलगाउँ, डोल्पालाई डोल्पा मात्रै बनाइदिने मैले अनुरोध गर्न चाहन्छु सङ्घीय सरकारलाई। अब प्रदेश सरकारको हिसाबले मैले आफैले चाहिँ के गरेको छु जनताले प्रत्यक्ष थाहा होला। मैले डोल्पालाई मैले धेरै बोल्नु पनि पर्दैन, मैले डोल्पा आफैले बोल्छ। मैले के गरेँ, दुई दुईपल्ट मन्त्री भयो, दुई दुईपल्ट मान्य भयो, के के गर्यो भनेको डोल्पा आफैले बोल्नुपर्छ। विद्यालयको हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, त्यहाँको नागरिकको हिसाबले हिजो डोल्पामा चाहिँ गएर हेलिकप्टरसम्म सुविधा थिएन। अहिले हामीले चाहिँ गएर प्रदेश सरकार स्थापना भइसकेपछि हामीले महिलाहरूको चाहिँ गएर सुत्केरी नहुने महिलाहरू कतिपय चाहिँ गएर त्यहाँ डेथ भएको थियो। अहिले हामीले लिफ्ट हेलिकप्टरको व्यवस्थापन गऱ्यौँ। अहिले त्यहाँको नागरिक बचाउ अभियान राखेको छौँ हामीले। महिलाहरूले चाहिँ हेलिकप्टर ल्याएर चाहिँ व्यवस्थापन गरेको छ। कतिपय चाहिँ गएर यहाँ चाहिँ के थियो भन्नाले बिहा गरिसकेपछि त्यसलाई चाहिँ गएर त्यसलाई पढाउनु हुन्न भन्ने थियो। हाम्रो कर्णालीले चाहिँ के राख्यो, छोरीबारी कार्यक्रम राखेको छ अहिले, उच्च शिक्षाको लागि चाहिँ त्यो छात्रवृत्ति कार्यक्रम राखेको छ। यस्ता कुराहरू पनि बाहिर ल्याउन अनिवार्य छ। त्यहाँको चाहिँ गएर अहिले भन्ने हो भनेपछि नेपालमै चाहिँ गएर राउटे बस्ती कर्णालीमै होला। भाषा सिक्ने सबैभन्दा कर्णाली शिक्षा त होला नि त। हो, यो राज्यलाई अगाडि ल्याउनु नभने राउटे भन्ने जाति छ अहिले, त्यो जाति कर्णालीमै छ क्या। विभिन्न खासका जाति कर्णालीमा छ, तर त्यो आजसम्म आउन सकेको छैन होला, छैन बाहिर। तपाईँले पनि अहिले कुरा सुन्दै जानु होला, डोल्पा यो रहेछ भन्ने कुराहरू यो हो र भन्ने मात्रै होला कि हामी प्रत्यक्ष भोगेको मान्छे हो, त्यहाँको माडोसँग लडेको मान्छे हो, त्यहाँको ढुङ्गासँग लडेको मान्छे हो, त्यहाँको नाइसँग बसेको मान्छे हो। हामी त्यहाँको जडीबुटी उत्पादन गरी आफै निकाल्न गएको मान्छे हो। त्यो भएको कारणले हामीले त्यहाँको वस्तुस्थितिलाई यो अहिले चाहिँ गएर मिडिया मार्फत चाहिँ मैले भन्न चाहन्छु कि यो चाहिँ बाहिर आउनु जरुरी छ। त्यहाँको उत्पादन क्षेत्र पनि धेरै लुकेका छन् र त्यसपछि त्यहाँका कला संस्कृतिहरूदेखि लिएर सारा कुराहरू बाहिर आउन सकेको छैन। त्यो भएको कारणले पनि कर्णाली पछाडि पर्छ। शिक्षाको हिसाबले पनि काठमाडौँको शिक्षा र डोल्पा शिक्षा त जोड्नु मिल्दैन नि त। हामीले एउटा हिजो चिज चाहिँ काठमाडौँ लिनु पर्थ्यो भनिसकेपछि यहाँ त उत्पादन क्षेत्र हो, शिक्षा उत्पादन क्षेत्र यहाँ होला नि त। यसलाई काठमाडौँलाई डोल्पालाई काठमाडौँ जोड्नुपर्छ, अनि बल्ल विकास हुन्छ। सबैभन्दा शिक्षा हो, शिक्षा नै विकास हो। जबसम्म हामी शिक्षा हुनु तबसम्म विकास हुन्न क्या। यहाँ आलोचना प्रत्येक गल्ली गल्ली गइन्छ, आलोचना मात्रै सुनिन्छ, नेताको आलोचना छ क्या, नेताले काम गरेको आलोचना त त्यसको प्रशंसा गर्नु पऱ्यो नि त। मलाई लाग्छ मेरो आदरणीय डोल्पा जिल्लाका दाजुभाइ दिदीबहिनीहरूले, मेरो मतदाताहरूले, त्यहाँका पार्टी प्रतिनिधिहरू, मेरो अहिलेसम्म आजको मितिसम्म मैले गरेको कामहरूको उहाँले मूल्याङ्कन गर्न सक्नु भएको छ। अझै पनि मैले जति सक्छु प्रदेश सरकार र सङ्घीय सरकारसँग मैले घचघचिरहेको छु। र यहाँ पुलको बारेमा भन्नुहोस्, यहाँ चाहिँ गएर अब डोल्पा जिल्लाको पुलको बारेमा म 5-6 पटक चाहिँ पुल महासँग पुगेको छु, भिर करिडोरमा पुगेको छ, अनि त्यसपछि गएर सङ्घीय सरकारसँग पुगेको छु। मैले नपुगेको ठाउँ कुनै पनि छैन। मैले चाहिँ डोल्पा जिल्ला हिसाबले मैले मेरो धानेसम्म मैले बोलिदिनेछु र गरिदिनेछु। र बजेटको हिसाबले हेर्ने भएपछि प्रदेश सरकारमा सीमित तलब बजेट छ र सीमित बजेटले कर्णालीका 10वटा जिल्ला 79वटा गाउँपालिकामा धान्न चाहिँ हेमहेमै पर्छ र हामीले पुराना योजनाहरू चाहिँ प्राथमिकता दिएको छ। नयाँ योजना मध्येमा अहिले हामीसँग कमै अनुभूति गरेको मैले महसुस गरेको।
जस्तो कि अब भनौँ न सङ्घीय सरकार त सबै प्रदेशमा त पुग्न सक्दैन होइन, तर त्यहाँ चाहिँ तपाईँहरूले पनि घचघचाउन नसकेको जस्तो देखिन्छ होइन। अब भनौँ न तपाईँहरू पनि अलिकति सरकारलाई, सङ्घीय सरकारलाई चाहिँ प्रदेशबाट पनि अलिकति दबाब दिने हो भने चाहिँ केही हुन्थ्यो कि?
हामीले त्यहाँबाट पनि सदनबाट पनि दिएको छु। तपाईँहरूले सदनबाट पनि हामीले बोलेका आवाजहरू पनि यो मिडिया मार्फत भनिदिनु पर्ला। र मैले सङ्घीय सरकारमा आएर पनि प्रत्येक वर्ष मैले सङ्घीय सरकारलाई मैले जनताका चाहिँ गुनासाहरू ल्याएर मैले भनेको छु, तर सुनाइ भएको अनुभूति म देख्दिनँ। बोल्ने कुरा एउटा रहन्छ, गर्ने काम एउटा रहन्छ। त्यो भएको कारणले मैले विकासै नदिए पनि कर्णालीका भएका लुकिएका कला संस्कृतिले विकासको कुराहरू अगाडि बढाइदिनुपर्छ। आज हिल्सा जाँदाखेरि म अब कति धोका पाइरहेको छ। आज डोल्पा जाँदाखेरि काठमाडौँबाट डोल्पा जाँदा 6 दिन लाग्छ। यहाँबाट नेपाल एक दिन, नेपाल जाँदा त 9वटा गाडी छाड्नुपर्छ। यो के चाहिँ गरेर सङ्घीय सरकारले प्रदेश सँगसँगै त्यहाँको विकास सँगसँगै बजेट हस्तान्तरण गर्नुपर्छ। मेरो मान्यता यही हो। यति आफैले चाहिँ हस्तान्तरण उसले विकास गर्नु पऱ्यो नि त। हामीले पनि सामान्य रूप बुझ्दाखेरिमा कि मेरो छोरो होइन भन्नु पऱ्यो, छोरी छोरा हस्तान्तरण गरिदिनु पऱ्यो। यति आफ्ना बालबच्चाबाट संरक्षण गर्नु पऱ्यो नि त। बिग्रेको भत्किएको होइन त अभिभावक हो नि त हामी। अनि आम्दानी हुँदाखेरि मेरो छोरा छोरा बच्चा हो, अलिक कुरो बाटो लगाइसके मेरो होइन भन्न त मिलेन नि त। त्यो भएको कारणले कि सङ्घीय सरकारले जति छन् प्रदेशका योजनाहरू प्रदेश सरकारले बुझाइदिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ। कि होइन आफूले जम्मा लिइसकेको छ उसले चाहिँ गरेर अगाडि बढाइदिनु पर्छ, काम अगाडि बढाइदिनुपर्छ। वर्षौँबाट टेन्डर खोल्ने, काम गर्न नसक्ने एकजना अलपत्र छन्। 2072 सालका टेन्डरहरू अहिले अलपत्र परे डोल्पाबाट पुगेका छैन। थुप्रै कर्णालीमा स्वास्थ्यका भवन बनेका छैनन्। अनि हामी सङ्घीय सरकार नभने कसलाई भन्ने? सक्दैन पनि हस्तान्तरण गर्नु पऱ्यो। हामीले सकेनौँ। हिजो राजाले सक्दैन हस्तान्तरण गर्यो नि जनतालाई, उसलाई पनि राजगद्दीमा बस्ने विचार त थियो होला नि त, उसले हस्तान्तरण गर्यो नि त। हामी किन नसक्ने? नसक्ने काम त हस्तान्तरण गर्नु पऱ्यो। हामी जो कसैलाई पनि सक्ने कामले हामीले त्यसलाई प्रशंसा गरेर अगाडि बढाउनुपर्छ, नसक्ने कामलाई चाहिँ गरेर हस्तान्तरण गर्नुपर्छ। किन गर्न सकेन? मेरो प्रश्न यो हो। अब जडीबुटीको हिसाबले सङ्घीय सरकारले चाहिँ गरेर तपाईँको चाहिँ रोयल्टी काट्ने संरक्षण प्रदेश सरकार स्थानीय सरकारले गर्नुपर्ने अरे, यो पनि नीतिमा छ कि हो। यो नीतिमा चाहिँ बेर्नुपर्छ। हाम्रो कानुन अझै पनि संशोधन गर्नुपर्छ। कानुनले गर्दा भन्दा अहिले नागरिकले दुःख पाएको छ। एउटा सामान्य चाहिँ बिलातको कानुनमै त अहिले जाउँ न, त्यो त राजा छ नि त। आखिर त्यहाँ कानुनले चाहिँ विकास हुने हो क्या? तपाईँ हामीले पनि एउटा कानुन लगाएपछि त हामीले कानुन मान्छौँ नि त। नागरिकले कानुन मान्छ, मैले स्वीकार्छु, जनताले कानुन मान्छ। यो कानुन ठुलाले मानेको छैन। हो, म पनि दुईपल्ट मन्त्री भएँ, म पनि जनप्रतिनिधि मान्य भएँ, तर कानुन मैले माने होला, मभन्दा माथिले माने मान्दैन। त्यो बुझ्नुपर्छ नि त हामीले। हो, सबभन्दा कुरा हाम्रो चाहिँ यो अझै पनि 2072 सालको संविधानलाई केही कुरा संशोधन गर्नुपर्छ, जनताको हक अधिकार प्रयोग गर्नुपर्छ र बल्ल चाहिँ विकासको तुलना अगाडि बढ्छ। मेरो भनाइ यही हो।
डोल्पा जिल्लाका नागरिकले चाहिँ नागरिकता पाउनको लागि चाहिँ निकै शास्ति पाउनु भएको चाहिँ गुनासो आइरहेको छ हैन, यसमा चाहिँ केही सुधार भएको छ?
डोल्पा जिल्ला 6वटा स्थान, 8वटा स्थानीय तह छन्, 2टा नगरपालिका, 6वटा स्थानीय तह छन्, गाउँपालिका छन्। त्यसमध्ये पनि हामीले म जब निर्वाचित गर्दै गर्दा डोल्पा जिल्लाको सदरमुकाम मात्रै थियो, अन्त कहीँ पनि थिएन। त्यसपछि मैले पटक पटक सङ्घीय सरकारलाई ध्यान आकर्षण गर्दै गर्दा मुड्के चुला जेउदुलाको हिसाबले इला भन्ने ठाउँमा हामीले एउटा प्रशासक कार्यालय राखियो र त्यसको लगत्तै हाम्रो पार्टीको निर्णय अनुसार र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र जनार्दन शर्माले धोको लगायत हाम्रो शक्ति बस्नेतले धोमा चाहिँ जाँदै गर्दा त्यहाँ पनि आवश्यकता भएको कारणले डोल्पा बुद्ध, छाका ताङसाङ र सेफुक्चुन्दको लागि धो उपत्यकामा त्यहाँ चाहिँ गएर प्रशासन कार्यालय चाहिँ गएर स्थापना गर्ने जनताले घोषणा गर्नुभएको थियो। त्यसको पार्टीको निर्णय अनुसार चाहिँ गएर हामीले त्यहाँको प्रदेश कमिटी सदस्य भीमा केसीलाई त्यहाँ पठाएको थियौँ र त्यसको चाहिँ गएर स्थलगत अनुगमन र तिनैवटा गाउँपालिकाको सिफारिस चाहिँ गएर उहाँले काठमाडौँ आइसकेपछि हामीले चाहिँ गएर पटक पटक सङ्घीय सरकार गृहमन्त्री नारायण काजी श्रेष्ठले भनिसकेपछि अहिले चाहिँ गएर तत्काल चाहिँ गएर भर्खरै चाहिँ हिजो अस्ति त्यो प्रशासन कार्यालय चाहिँ गएर स्वीकृति भएको चाहिँ कुरा आइरहेको छ र यसमा चाहिँ पहल गर्ने पार्टीको हिसाबले र व्यक्तिगत हिसाबले चाहिँ गएर भीमा केसी बन्जाराले यसमा राम्रो भूमिका खेलेर चाहिँ पटक पटक चाहिँ सिंहदरबारमा गेटमा त्यहाँ कराएर रुएर आफ्नो चाहिँ गएर जो आफूले चाहिँ डोल्पा जिल्लाका चाहिँ उपडोल्पाका गरिबहरूका आवाजहरू उठाइदिनु भयो, विशेष गरी उहाँलाई पनि चाहिँ काठमाडौँ चाहिँ गएर पटक पटक दरबार सिंहदरबारमा गएर आवाज उठाउनु भयो, एकदमै धन्यवाद छ। र अब डोल्पा जिल्लाको नागरिकले सहज अवस्थाले चाहिँ गएर डोल्पा जिल्ला 3 क्षेत्रमा मुर्के चुल्ला र जेगदुल्लाको इला र अनि त्यसपछि दुनै त त्यो भइहाल्यो, सदरमुकाम भयो। अनि उप डोल्पाको तिनवटा पालिकालाई बुद्ध गाउँपालिका, डोल्पा बुद्ध गाउँपालिका वडा नम्बर 1 मा अहिले स्थापना भएको चाहिँ छ। त्यसलाई चाहिँ गएर सरकारवाला चाहिँ गएर विशेष गरी सबैलाई चाहिँ गएर मैले यहीँबाट धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा चाहिँ राज्यलाई के भन्न चाहनुहुन्छ, आफ्ना जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
राज्यको हिसाबले मैले प्रदेश सरकारको बजेटको सीमितता हिसाबले मैले प्रदेश सरकारलाई धेरै आरोप लगाउन म चाहँदैन। प्रदेश सरकारको हिसाबले हेर्ने भने डोल्पामा जिल्लामा मैले पनि फेरि पनि भन्न चाहन्छु, जेगदुलो हाइड्रो पावर भनेको 106 मेगावाटको सेयर लगाउनु लिएको छ अहिले। यसमा चाहिँ गएर बजेट प्राप्त गरेको छ, त्यो बाटो पनि सुरुवात प्रदेश सरकारले गरेको छ। र म एउटै कुरा के भन्न चाहन्छु सङ्घीय सरकारलाई, प्रदेश स्थापना भई सङ्घीयता आइसकेपछि अधिकार शुद्धको प्रदेशमा दिनुपर्छ। सङ्घीयता आइसकेपछि जतिको चाहिँ अधिकार जति छ त्यो अधिकार प्रदेशलाई पनि दिनुपर्छ विकास सँगसँगै। जबसम्म चाहिँ मान्छेले कानुन दिन सक्दैन, विकास हुन सक्दैन। मेरा डोल्पा जिल्लाका मतदाता फेरि पनि भन्न चाहन्छु मैले, विकासले मात्र राजनीति हुँदैन, विचार परिवर्तन हुनुपर्छ। डोल्पामा अझ धेरै छ परिवर्तन गर्नुपर्ने, धेरै छ, मेरो पनि काम छ र मेरा नागरिकहरूको पनि काम बाँकी नै छ। र तपाईँहरू पनि यहीँबाट भन्न चाहन्छु कि हामीले हिजोको तुलना र 2074 को चुनाव अगाडि र 2000 अहिले 82को चाहिँ तुलनामा झन्डै 8 वर्ष मैले मानिने भइसकेपछि डोल्पाको विकासको बारेमा र डोल्पाको चाहिँ गएर भूगोलको हिसाबले के गर्यो भनेको प्रत्यक्ष डोल्पा जिल्लाका आम नागरिकलाई थाहा छ र त्यहाँका मतदातालाई थाहा छ। फेरि पनि म भन्न चाहन्छु, डोल्पा जिल्लाका मतदाता, त्यहाँका नागरिक, त्यहाँको मलाई यहाँसम्म पुर्याउने पार्टी माओवादी केन्द्र पार्टीका त्यहाँका नेतागणलाई सबैलाई चाहिँ गएर यही मिडियाबाटै हृदयबाटै धन्यवाद दिन चाहन्छु। फेरि पनि यो मिडियालाई मेरो हृदयबाट चाहिँ गएर धन्यवाद दिँदै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ल हवस्, धन्यवाद, नमस्कार।